धन्यवाद छ आजको सञ्चालकज्यूलाई। र आज महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युको 90औं जन्मोत्सवका कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र मञ्चमा आसीन गर्नुभएका हाम्रा श्रद्धेय साथीहरू र आमा बुवा, दिदीबहिनी, दाजुभाइ र आजको म देवदह नगर सभाको अध्यक्ष अनिल कुमार गुरुङ र मेरो व्यक्तिगत तर्फदेखि र सङ्गठनको तर्फदेखि मङ्गलमयले भरिएको क्रान्तिकारी स्वीकार्नुहोस्। जय मङ्गोल। अब तपाईहरुलाई अब बताउन म धेरै त खोज्छु, तर अलिकति के हो भन्दाखेरि चाहिँ अलिकति प्र्याक्टिस पाएको छैन के। हाम्रो गुरुङ मगरहरूको के हुन्छ, बाक्लो जिब्रो हुन्छ के। अब साथीभाइहरूले चाहिँ मङ्गोलको कुराहरू धेरै दर्शन बताइसक्नु भएको छ र मैले के गर्छु भन्यो भने प्र्याक्टिकल के एउटा हिँड्ने प्र्याक्टिकल हामीसँग अलिकति हुँदैन के, त्यो सिकाउँछु के म तपाईँलाई, सिकाउनु भन्दा बताउँछु के। मेरो गाउँमा पनि मैले चाहिँ मेरो भाइ बहिनीहरू प्लस टू पास गरेको साथीहरू छ के, धेरै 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 उहाँहरू चाहिँ पैसा खर्च गर्छन् होइन। बा आमाहरूले कति गुनासो गरेर तपाईँहरू पैसा ल्याउँछ, छोराहरूले चाहिँ नष्ट गरिदिन्छ त्यो पैसा। र हाम्रो बच्चाहरूमा फेरि के छ, मदिरा सेवन होइन। मदिरा सेवन ठिक छ, लिनुहोस्, तर कुन बेला लिने भन्ने कुराहरू तपाईँहरूले बुझ्नु पर्यो अबको 21औं शताब्दीमा आएर होइन। हिजोको दिनमा मलाई चिन्नुहुने, म हिजोको दिनमा यस मनमा आएर बोल्न पनि मलाई यहाँबाट पसिना आउँथ्यो, यताबाट पनि पसिना आउँथ्यो, रातो रातो हुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो, बोल्न मन नलागेको कुराहरू पनि त्यो बिग्रेर जान्थ्यो क्या, अझै पनि बिग्रिन्छ क्या, अझै पनि थरी कुराहरू। अनि हामी त्यतिकै नेता त हुँदैनौँ नि, नेताको बन्नको लागि त हामी त धेरै धेरै सहनशक्ति हुनु पर्यो भने होइन। म हिजोको दिनमा चाहिँ एमालेको चाहिँ म सदस्य भएर हिँडेको मान्छे, केही पनि जानेको थिएन, खायो हिँड्यो र त्यसकै झोला बोकै हिँड्यो होइन। कहाँ गएर मरिन्छ भन्ने पनि थाहा थिएन के, कहाँ गएर त्यो गाडीसँगै बमसँगै उडाइदिने हो कि कोही काङ्ग्रेसले उडाइदिने, उता काङ्ग्रेसको त्यस्तो अवस्था थियो। अहिले महामानव डाक्टर गोपाल गुरुङ ज्यूको यो सिद्धान्त र मैले त्यतिखेर नबुझिदिए भए, नसुनेको भए म अहिले यो देशमा आएर मैले चाहिँ तपाईँहरूसँग मेरो परिचय र मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू पनि मैले सानो धेरै नभए पनि थोरै मैले चाहिँ जानकारी लिएर तपाईँहरूसँग मैले यो प्रश्न पार्न खोजेको हो कि होइन। नेताको लागि चाहिँ धेरै पहल गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ आफैमा सुधार हुनुपर्छ के। त्यो सुधार भएन भने तपाईँ चाहिँ नेता भएको कुनै कामै लाग्दैन के। भन्छ नि मान्छेमा यो दिल भन्छ नि स्वच्छ हुनुपर्छ के, एकदम राम्रो हुनुपर्छ। तपाईँले चाहिँ यो पूजापाठ गरेर तपाईँले हुनेवाला केही पनि छैन, दिल स्वच्छ हुनु पर्यो। जस्तो कि महामानव डाक्टर गोपाल गुरुङ ज्यूको जस्तो मन स्वच्छ हुनु पर्यो होइन। र अर्को कुरा फेरि मैले के बताउन चाहन्छु भने, यो तपाईँहरूले झन्डा देखिरहनु भएको छ नि होइन, यो झन्डा तपाईँहरूले घर घरमा लगाउन सक्नुहुन्न। हेर्नुहोस्, अहिले हाम्रो चाहिँ जति पनि कार्यकर्ता हुनुहुन्छ उहाँले लगाउनु भएको छ, सबैले लगाउनु भएको छ। र जति पनि नयाँ नयाँ आउनुभएको छ उहाँले सिक्नुहोला, बुझ्नुहोला होइन। हाम्रो अफिस छ, नम्बर चाहिँ ठाउँ ठाउँमा छ, तपाईँहरूको साथी होला, के कुराहरू होला बुझ्नु होला। यसमा धेरै ताकत छ भन्छन् के, ताकत रहेछ, मैले बुझेँ।
हिजोको दिनमा बाहुनहरूले मसित ए जे पनि भन्थे हेर्नुहोस्, मेरो घर आएर, अनि मलाई चाहिँ त्यो खाल्टोमा हाल्नको लागि जे पनि उहाँले चाहिँ के त्यो षड्यन्त्र गर्थे क्या मलाई। अहिले म यति राजनीतिक चेतनशील भएँ नि, म मेरो मगज भन्छ नि यसलाई मगज, यसलाई चाहिँ मैले चाहिँ के गरेँ भने छानिदिएँ कि मैले आफू आफूले छानिदिएँ। मैले यो हिजोको दिनमा मैले पनि मदिरा सेवा पिउँथेँ हेर्नुहोस्, 1.5 बोतल पिउँथेँ हेर्नुहोस्, म हकिकत हो हेर्नुहोस्। तपाईँले भोलिको दिनमा पनि मलाई आएर सोध्नु चाहिँ म हकिकत नै कुरा गर्छु हेर्नुहोस्। र त्यसलाई मैले टाढा राखेर छोडिदिएँ, सबै छोडिदिएँ मैले हेर्नुहोस्। चुरोट पनि छोडिदिएँ, भोला 10 वर्ष भयो मैले छोडिदिएको, सबै छोडिदिएँ। अझै पनि मैले चाहिँ पुगेको छैन कि जस्तो लाग्यो क्या, बोल्नमा अझै ट्यालेन्ट भएको छैन होइन, तपाईँहरूसँग चाहिँ बोल्नलाई अझै मेरो शैली पनि भएको छैन। यतिका गर्दासम्म त भएको छैन भने अब त्यो कुरा तपाईँले तुलना गर्नुहोस् न कति हो। मलाई पनि त बोल्न मन लाग्यो नि, त्यो पुल ठटाएर बोल्न मन लाग्यो, तर के गर्ने ज्ञान यति हासिल भएको छ, अझै शिक्षा त मैले अझै पनि लिन छ नि होइन। त्यसै कारणले गर्दाखेरि यसमा बहुत शक्ति छ हेर्नुहोस्। अहिले बाहुनहरू मेरो घरको बाहुनहरू कसैले अनिल गुरुसँग बोल्नुहुन्न है हेर्नुहोस्, आउँदैन आउँदैन, मसित डिबेट पनि गर्दैन हेर्नुहोस्। त्यो प्रतिशालामा आएर मको हाम्रो जिल्ला सभाको चाहिँ सचिव पनि डम्बर राणाज्यू यहीँ हुनुहुन्छ र जिल्ला सभाको चाहिँ के अरे तपाईँको जीवन सर पनि हुनुहुन्छ, उहाँलाई थाहा छ कतिको हाम्रो चाहिँ त्यो प्रतिशालामा हाम्रो डिबेट हुन्छ क्या, हाम्रै अनुहारको मान्छे के होइन। अनि अब त रविलाई जिताउनु पर्छ भनेर त्यहाँ धेरै हल्लाहरू गर्छ क्या। ल ठिकै छ, जिताउनुहोस्। तपाईँहरूलाई यत्रो मैले सिकाउँदा सिकाउँदा पनि तपाईँले बुझ्नुहुन्न होइन। अबको दिनमा मिसन 84मा तपाईँहरूले संसदमा अब हाम्रो मान्छे पठाउनुपर्छ हेर्नुहोस्। अब त्यो भोट चाहिँ तपाईँले बाँडीचुँडी गरेर चाहिँ तपाईँहरूले चाहिँ अरूलाई दिनुभयो भने भोलि फेरि हाम्रो खतरा हुन्छ हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि अब तपाईँले अब फेसबुक सञ्जालमा तपाईँले हेर्नु भएको छ नि त, चाइना भनेको अब त पावरमा आइसकेको छ होइन। त्यो कस्तो अनुहारको छ ल भन्नुहोस् त, हाम्रै अनुहारमा छ त, देश त गरिरहेको छ, चलाउन सक्छ त। म तपाईँलाई भनिरहेँ नि, मैले धेरै कुराहरू छोडेँ। अब भोलिको दिनमा म सिक्दै सिक्दै गएपछि म नि पार्लियामेन्टमा गएर पनि मैले चाहिँ बोल्न सक्छु, त्यो प्र्याक्टिस हुँदै जाने हो नि त। हिजोको दिनमा म पनि यस्तै यस्तै गरेर बोल्थेँ कि तपाईँहरूसँग बोल्नै सक्थिनँ, आज आएर यतिको बोल्न सकेँ होइन। हो त्यस्तै गरी गरी तपाईँहरू पनि एकदम ढुक्क भएर आउनुहोस् क्या, कसैले कसैले उठाउन सक्दैन हेर्नुहोस्। तपाईँ मङ्गलमा लानुहोस्, मङ्गलको झन्डा लानुहोस्, तपाईँ बाहुनले त्यत्तिकै डराएर भाग्छन् तपाईँसँग हेर्नुहोस्। एउटा कथा छ, लास्टमा एउटा कथा भन्न चाहन्छु, कथा होइन सत्य घटना नै हो फेरि हेर्नुहोस् है। को कोले सुन्नु भएको छ, सुन्नु भएको छ उहाँलाई थाहा नै छ, सुन्नु नभएकोले चाहिँ सुन्नु होला है। एउटा मगर साथी थियो, एउटा बाहुन साथी थियो हेर्नुहोस् है। उहाँहरू चाहिँ घनिष्ठ मित्र हेर्नुहोस् है, पढ्दै गयो उहाँहरू चाहिँ होइन, ब्याचलर डिग्री एकदम हासिल गर्दै गयो दुईजना हेर्नुहोस् है। गर्दा गर्दा त हिजोको दिनमा त अब तपाईँको मगरको छोरा चाहिँ पढाइ मात्रै परिरहेछ, राजनीतिक चेतनशील त भएकै छैन। उहाँले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको चाहिँ के अरे तपाईँको सर्च गरेर कता कताबाट आएर हेरेछ क्या, हेर्दा त हामी नै हो त, यो देशको त हामी त मूलवासी पो रहेछ होइन। मङ्गोल भनेको फेरि वर्ण हो नि तपाईँहरूलाई, फेरि थाहा मूलवासी भनेको त अस्तित्व हो हेर्नुहोस्। अनि उसले त पढेछ अनि बुझेछ, अनि बुझिसकेपछि के गरेछ भन्दाखेरि चाहिँ फेसबुकमा उसको चाहिँ अगाडि मङ्गोल अनि म फल्ना फल्ना जस्तो अब अनिल मङ्गोल भनेर लेखेको थिएछ। अनि त्यहाँबाट त्यो बाहुनले त आफ्नो साथीको त फ्रेन्डसिप हुन्छ आफ्नो फेसबुकमा।
अनि त्यो साथी बाहुन त के भन्छ, आस्ते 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 त्यो आफै दूर हुँदै गयो के। किन भन्नु त मेरो साथीले त मङ्गोल कुरा बुझिसक्यो रहेछ, म त बाहुन, तिमीसित बोलेर कामै छैन भनेर। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ उसले मङ्गोल मात्रै कुरा बुझ्दै मात्रै उसको साथी पराई हुँदै गयो के, पराई हुँदै गयो। भनिसकेपछि मङ्गोलमा यति शब्द, यति तागत, यति उ छ कि यो झन्डामा यति तागत छ, त्यसले राखेको छैन नि यो महामानव डाक्टर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले, होइन? भोलिको दिनमा तपाईँले क्वेसन मार्क गर्न सक्नु गर्नु होला अरे, यो झन्डा त अरू घर पनि छ, अरूले नै राख्नु भएको छ भनेर तपाईँले कुरा गर्नुभन्दा बाहिर कुरा गर्नुभन्दा चाहिँ सम्बन्धित ठाउँमा आएर तपाईँहरूले बुटोल उपनगर सभाका अध्यक्ष पनि यहीँ हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ, नजिकको पाइपर्नेहरू चाहिँ तपाईँको देवदह नगर सभा पनि हुनुहुन्छ, अनि यता तपाईँको जिल्ला सभा पनि हुनुहुन्छ, तिलोत्तमा नगर सभा पनि हुनुहुन्छ। तपाईँहरूले जाने नजानेको कुराहरू सिकाउनको लागि हामी हर घडी र हामी तत्पर नै छौँ। हेर्नुहोस्, तपाईँहरू अबको दिनमा अब मिसन 84मा तपाईँले पक्कै पनि अब चाहिँ दायाँ बायाँ त हेर्न हेरिकन ढ्याङ्की ढ्याङ ढ्याङ्की ढ्याङ ढ्याङ्की ढ्याङ अब त कुखुराको भालेमा हाल्नुपर्छ। कुखुराको भाले फेरि त्यो डाक्टर गोपाल गुरुङज्यूले त्यतिकै राखेको होइन नि, फेरि त्यसो रहस्यमय छ फेरि त्यसमा नि, त्यो रहस्यमय छ भन्दैमा त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ, होइन? अब यता अब समयको पाबन्दी भएकोले पनि हाम्रो वक्त अझै धेरै बाँकी नै छ भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय मङ्गोल।